ल नमस्कार सबै सर म्याम भाइ बहिनीहरूलाई। आज हामीले 3 दिनसम्म स्टोरी राइटिङको तालिम लिइसकेपछि सुरुको दिनमा 40 जनाले भाग लिएको थिए र अहिलेसम्म 35 जनाले कथा लेखेको छ र त्यो मध्ये 20-22 वटा कथा चाहिँ धेरै राम्रो छ। यसलाई चाहिँ अलिकति सम्पादन गरेर पुस्तकको रूपमा छाप्न सकिने अवस्थामा छ र अरू भाइ बहिनीहरूले पनि यसलाई निरन्तर अभ्यास गर्दै सबै टेक्निकहरू थाहा छ, सबैले बुझेको छ, यो मलाई एकदम खुसी लागेको छ। यसमा अभ्यास गर्दै गयो भने फेरि अर्को एकचोटि एक दिन हामीले त्यो गऱ्यो भने त्यो बाँकी भाइ बहिनीहरूले पनि राम्रोसँग लेख्न सकिन्छ भन्ने मलाई एकदम विश्वास छ। अब आज चाहिँ हामीले दुई तिनचोटि त सुन्यौँ, सबैजनाको कथा सुन्यौँ, सुझाव एक आपसमा आदान प्रदान गऱ्यौँ। अब आज सबैजनाको सुन्न अलिकति गाह्रो हुन्छ, चारजना जति जस्तो लेखाइको हिसाबले मात्रै भन्दा पनि त्यो विषयको विविधताको हिसाबले पनि आएका चारवटा कथा अहिले सुनाउँछौँ हामी। सबभन्दा पहिला चाहिँ तमन्ना नेसाले आफ्नो अनुभवसहित यो कथा लेखन कार्यशाला सुरु भइसकेपछि आजसम्म आउँदाखेरि के के सिकियो त, यो कुरासहित आफ्नो अनुभव राखेर अनि आफ्नो स्टोरी।
आदरणीय प्रिन्सिपल सर, अरू सब समस्त गुरुवर्गलाई मेरो नमस्कार। आज चाहिँ म आफ्नो कथा र आफ्नो अनुभव सुनाउन गइरहेको छु। सुरुमा चाहिँ हाम्रो प्रिन्सिपल सरले भन्नुभयो कि हाम्रो स्कुलमा चाहिँ 3 दिनको लागि स्टोरी राइटिङमा चाहिँ वर्कसप हुन लागेको छ। त्यो सुन्न बित्तिकै अलि चाहिँ इन्ट्रेस्टै लागेन। सुरु सुरुमा एक थोरै इन्ट्रेस्टै लागेन। सुरुमा नै सुन्नु बित्तिकै मैले भन्थेँ म जान्न भनेर। त्यसपछि सरले आफै आएर सम्झाउनु भयो कि स्टोरी राइटिङले तिमीहरूको स्टडिजहरूमा पनि के अरे राम्रो असर पार्छ, अझै त अझै तिमीहरूलाई राम्रो पनि हुन्छ, यस्तो अवसर फेरि सेकेन्ड टाइम आउँछ कि आउँदैन थाहा छैन अरे। त्यसैले हामीले पनि सोच्यौँ कि यदि यस्तो अवसर फेरि जिन्दगीमा आउँछ कि आउँदैन थाहा छैन भने एकचोटि गएर हेर्दा नै बेस होला भनेर। त्यसपछि म चाहिँ गएँ, फर्स्ट डे गएँ। फर्स्ट डेमा नै कस्तो बोरिङ भयो। फेरि सेकेन्ड डे जानै मन लागेन। फर्स्ट डे नै बस्यो, अलिकति एकदमै बोरिङ भयो। त्यसपछि सेकेन्ड डे त क्लासमै बसिरहेको, जानै मन लागेन। त्यसपछि चाहिँ हाम्रो उहाँ सरले भन्नुभयो, बोलाउनु भयो, अनि फेरि फेरि आइयो। त सेकेन्ड डेमा चाहिँ स्टोरी राइटिङमा इन्ट्रेस्ट जाग्न थाल्यो। फेरि त्यो दिन चाहिँ थाहा भयो कि स्टोरी राइटिङमा एउटा छुट्टै मजा रहेछ, आफ्नो मनको भावनाहरू पनि लेख्न मिल्छ। सरले भन्नुभयो कि हाम्रो जीवनमा नै देखेको भोगेकोहरूलाई पनि स्टोरीमा परिवर्तन गर्न मिल्छ अरे। सुरु सुरुमा चाहिँ सोच्थेँ कि जब 14 वर्षको छु, के चाहिँ देखेको र भोगेको होला, के लेख्ने थाहा नै भएन। तर पनि सोच्न थालेँ कुराहरूलाई चाहिँ के अरे कथामा चाहिँ परिवर्तन गर्न मिल्दो रहेछ। त्यसपछि चाहिँ स्टोरी लेख्नमा एकदमै जागर लाग्न थाल्यो। कुनै कुनै फुलहरूलाई हेऱ्यो भने, रुखहरूलाई हेऱ्यो भने तिनीहरूलाई नै एउटा कथाको रूपमा चाहिँ परिवर्तन गर्न मन लाग्यो। त्यसपछि इन्ट्रेस्ट लिई लिई मैले एउटा कथा लेखेको छु, जुन चाहिँ हजुरहरूलाई सुनाउन गइरहेको छु। प्लिज ध्यान दिएर अलिक सुनिदिनु होला। मेरो कथाको शीर्षक चाहिँ हजुरआमा। काले एक हाले भन्दै हजुरआमा सुमितलाई खाना खान भनेर बोलाउँदै थिइन्, तर सुमित भने आफ्नै सुरमा थियो। अगेनामा बसेर कुखुराको चल्लाहरूसँग खेल्दै थियो। हजुरआमाले उसलाई त्यहाँबाट लगिन् र भनिन्, त जिद्दी भएको हो, अघिदेखि बोलाइरहेको छु सुन्दैनस्? ल हिँड खाना खान। एकछिन न हजुरआमा, मलाई अझै खेल्नु छ भन्दै सुमित करायो, तर हजुरआमा मानिनन् र उसलाई लगिन्। सुमित कक्षा 3 मा पढ्थ्यो। आफ्नो हजुरआमा र आमासँग घरमा बस्थ्यो। उसको बुवा विदेशमा बसेर काम गर्नुहुन्थ्यो। धेरै माया पाएर होला ऊ एकदमै बाठो भइसकेको थियो। आफूभन्दा ठुलाको कुरा पनि मान्दैन थियो र सानालाई हेप्थ्यो। एक दिन विद्यालयबाट सुमित घर चाँडै फर्क्यो। आमा, खाना दिनु न, भोक लाग्यो, सुमितले भन्यो। के भयो बाबु, आज साथीहरूसँग खेल्न गएनस्? हजुरआमा ऊ नजिकै आउँदै प्रश्न गर्नुभयो। मलाई जान मन थिएन, त्यसैले गएन, सुमित रिसाउँदै भन्यो। हजुरआमासँग त्यसरी बोल्ने हो? आमाले ठुलो स्वरमा भन्नुभयो। हजुरआमालाई पनि सुमितको यस्तो व्यवहार मन परेन, तर पनि उनी केही बोलेनन्। सुमितलाई आफ्नो हजुरआमा मन पर्दैन थियो, त्यसैले ऊ सधैँ हजुरआमासँग नराम्रो मुखले नै कुरा गर्थ्यो। उसलाई लाग्थ्यो कि उसको बुवा विदेशमा गएर ऊभन्दा टाढा भएको कारण उसको हजुरआमा हुन्। ऊ सधैँ यही कुरा सोचिथियो।
एक बिहान आमा सबेरै उठेर खाना पकाएर खानुभयो र बारीमा जानुभयो। राति बेसरी पानी पर्नाले चारैतिर हिलो नै हिलो थियो। सुमित अगेनामा गाडी गुडाउँदै खेलिरहेको थियो। त्यतिकैमा हजुरआमाको साथी आइपुगेछिन्। "ए सुमित बाबु, लौ त आफ्नो हजुरआमालाई बाहिर बोलाउ त," हजुरआमाको साथीले भन्नुभयो। "हजुरआमा, बाहिर आउनु त, तपाईँलाई हजुरको साथीले बोलाउनु भइरहेको छिन्।" सुमित ढोकातिर गएर करायो। "एकैछिन है बाबु, म आउँदैछु," हजुरआमाले भित्रबाट भन्नुभयो। सुमितले हजुरआमाको साथीलाई बस्न पनि सोधेन र फेरि खेल्न गयो। हजुरआमा घरबाट बाहिर निस्किन बित्तिकै सुमितलाई देखिन् र भनिन्, "ए बाबु, तिमीलाई गृहकार्य गर्नु पर्दैन?" सुमित केही नबोली आफ्नै सुरमा गाडीले नै खेलिरह्यो। उनको आँखा त्यसपछि आफ्नो मित्रमा पर्यो। "ओहो सुमा, कति पछि भेटेको, सन्चै छौ?" हजुरआमाले भन्नुभयो। "म त सन्चै छु, अनि अहिले चाहिँ तिमी चाँडै मेरो घर हिँड त," सुमाले भनिन्। हजुरआमाले चिन्ता देखाउँदै सोधिन्, "किन र के भयो?" "चिन्ता लिनु पर्दैन, मेरो घरमा नाति जन्मेछ। तिमीलाई थाहा नै छ कि मेरो छोराले मभन्दा पनि तिमीलाई धेरै मन पराउँछ, त्यसैले बोलाउन आएको हुँ," सुमाले भनिन्। हजुरआमाले आफ्नो साथीको कुरा टार्न सकिनन् र सुमितलाई, "बाबु, राम्ररी बस है, म एकैछिनमा आउँछु" भन्दै सुमासँग गइन्। सुमित खाना खाएर कुखुराको चल्लालाई बोकेर फेरि खेल्न बस्यो। हजुरआमाले ती कुखुरा र चल्लाहरूलाई भित्र राखेर गएकी थिइन्, तर सुमितले भने एउटा चल्ला निकाल्न सबै कुखुराहरूलाई उधेलिदियो। सबै छरिएर चर्न थाले। सुमित तिनीहरूलाई समात्न प्रयास गर्दै थियो तर सकेन। त्यहीँबाट रामकाका जाँदै हुनुहुन्थ्यो। सुमितले "काका, ए रामकाका, मलाई यो कुखुरा समात्न सहयोग गरिदिनु न," भन्यो। "होइन बाबु, मैले त अघि न भर्खरै तिम्रो हजुरआमाले कुखुरा छोप्दै गरेको देखेको थिएँ। फेरि कसरी सबै बाहिर निस्क्यो?" रामकाकाले सुमितलाई सोधे। जवाफमा, "काका, मैले त एउटा मात्रै चल्ला निकाल्न खोजेको, तर सबै निस्केछन्," भन्यो। "ल ल, आऊ न त्यसो भए म तिमीलाई सहयोग गरिदिन्छु," रामकाकाले भन्नुभयो। त्यसपछि रामकाकाले ती कुखुराहरूलाई समातेर फेरि त्यो डोकोभित्र राखिदिए र आफ्नो बाटो लागे। उसले आफ्नो हातमा एउटा चल्ला समाति नै रहेको थियो। त्यो चल्ला हिलोमा लडीपुडी पुरै लतपत भएकोले फोहोर देखिरहेको थियो। उसले त्यो चल्लालाई नुहाएर सफा गर्ने कुरा सोच्यो। सुमितले त्यसपछि एउटा बाल्टीमा पानी भरेर बाहिर चल्ला भएको ठाउँमा लिएर आयो। त्यसपछि त्यो चल्लालाई पानीमा डुबायो। त्यो सानो चल्ला छटपटाएर पानीमै मर्यो। सुमितलाई थाहा नै भएन। उसले चल्लालाई पानीबाट निकालेर कोमल कपडाले पुछिदियो। एकछिन त ऊ केही बुझ्नै सकेन। त्यो चल्ला न त अब बोल्थ्यो न त हिँड्थ्यो। सुमित झसङ्गै भयो र डराउन थाल्यो। उसलाई थाहा भयो कि त्यो चल्ला मरिसकेको रहेछ। उसलाई त्यो चल्ला मरेको दुःखभन्दा पनि आफ्नो आमाले के भन्नुहुन्छ र के गर्नुहुन्छ भनेर सोचेर असाध्यै डर लाग्न थाल्यो। हजुरआमा हातमा बिस्कुटको प्याकेट बोक्दै आउनु भइरहेको सुमितले देख्यो। ऊ हतारिँदै घरको पछाडि गएर त्यो चल्ला त्यहीँ राखेर अलि माटो लिएर छोपिदियो। "बाबु, बिस्कुट खाने हो? मैले तिमीलाई बिस्कुट ल्याएको छु," हजुरआमा कुर्सीमा बस्दै भन्नुभयो। सुमितको अनुहार निभ्न लागेको बत्ती जस्तै भइसकेको थियो। हजुरआमाले उसको अनुहार हेर्नुभयो र सोध्नुभयो, "के भयो? किन तिम्रो अनुहार त्यस्तो भएको हँ काले? घरमा सामानहरू चलेको हो?" सुमित केही बोलेन र त्यहाँबाट गयो। हजुरआमालाई पक्कै पनि केही भएको छ जस्तै लाग्यो र घरको पछाडि हेर्न जानुभयो। उहाँलाई सबै कुरा थाहा भयो तर केही भनेनन्। साँझ आमा बारीबाट फर्कनुभयो। केही बेर छिमेकीहरूसँग कुराकानी गर्नुभयो र खाना पकाउन जानुभयो। त्यो दिन आमालाई केही पनि थाहा भएन। भोलिपल्ट सुमित ज्ञानी भई खाना खाएर विद्यालय गयो। विद्यालयबाट फर्कँदा उसले आफ्नो आमालाई घरकै बाहिर देख्यो। पहिला त ऊ एकदमै डरायो र त्यहीँ रोकिरह्यो, तर फेरि आमा कहाँ पुग्यो। आमाले मायालु स्वरमा भन्नुभयो, "बाबु, बुबा चाँडै आउनुहुन्छ रे, तिमीलाई केही चाहिन्छ भने भन।" सुमितले बिस्तारै भन्यो, "आमा, मलाई केही पनि चाहिँदैन।" सुमित साह्रै निराश देखिन्थ्यो। त्यहाँबाट सुमित जानै लागेको थियो कि आमाले भन्नुभयो, "हाम्रो एउटा चल्ला छैन है? मलाई सबै कुरा थाहा भइसकेको छ, तर डराउनु पर्दैन। हजुरआमाले भन्नुभयो कि उहाँले तिमीलाई एक्लै छोडेर जानुभयो अरे, त्यसैले त्यो घटना घट्यो।" सुमित चुप लाएर सुनिरहेको थियो। आमाले कुरा थप्दै भन्नुभयो, "तिम्रो बुबा विदेश किन जानुभएको हो थाहा छ? सुमित, बुबा तिमीलाई राम्रो विद्यालयमा पढ्न लेख्न सकोस् र कुनै समस्या नपरोस् भनेर तिम्रो भविष्य बनाउन उहाँ विदेश जानुभयो। उहाँले भन्नुहुन्छ कि तिमी एकदमै ज्ञानी छौ रे, तर तिमीले गल्ती गर्यौ र त्यसलाई लुकायौ।
के ज्ञानी बच्चाहरूले यस्तो गर्छन्? हजुरआमालाई खोज्न थाल्यो। हजुरआमा कुर्सीमा बसेर आफ्नो चस्मा सफा गर्दै थिइन्। सुमित दौडौँदै गएर हजुरआमालाई अँगाल्यो। हजुरआमा, मलाई लाग्थ्यो कि तपाईँले गर्दा म आफ्नो बुबाबाट टाढा भएको हुँ, तर अब थाहा भयो, मलाई माफ गरिदिनु हजुरआमा, सुमितले रुँदै भन्यो। हजुरआमा एकछिन केही बोलिनन्। त्यसपछि मुस्कुराउँदै भने, चल्लाहरूसँग खेल्न जाने हो? सुमितको अनुहारमा खुसी देखियो। त्यस दिनदेखि सुमित सधैँ आफ्नो हजुरआमासँग राम्ररी बोल्थ्यो र हजुरआमासँगै खेल्थ्यो। धन्यवाद।
विद्यालयमा भएको 3 दिन कथा लेखन कक्षामा मैले धेरै कुरा सिकेँ। प्रथम त मलाई यसो सुनाउन अवसर दिनुहुने मेरा प्रधानाध्यापक र मलाई सिकाउनुहुने विजयराज आचार्य गुरुलाई म धेरै धेरै आभार व्यक्त गर्दछु। मैले पहिला कहिले पनि कथा लेख्ने गर्दिनथेँ। जब पहिला सुरु मैले क्लास जोइन गरेँ, कक्षा जोइन गरेँ कथा लेखनको, पहिला पहिला सुरु त अलि बोरिङ नै लाग्यो, अल्छी नै लाग्यो। फेरि दोस्रो दिनदेखि अलि इन्ट्रेस्ट लाग्न थाल्यो। अलिअलि बुझेँ अलिकति कथा कसरी लेख्ने भनेर। पहिला दिन अलिअलि बुझेँ, त्यसपछि दोस्रो दिनदेखि अलि इन्ट्रेस्ट लाग्न थाल्यो। त्यसपछि अनि मैले त्यसै क्रममा एउटा कथा लेखेकी छु। त्यो कथाको शीर्षक छ मौसम परिवर्तन। म यो पढ्न गइरहेको छु, कृपया हजुरहरूले ध्यान दिएर सुनिदिनु होला। बेलुका साँझ हुन लागिसक्यो भनेर मेरो दाइले भन्नुभयो। भन्दा भन्दा आकाश गड्याङ गुडुङ गरेर कराउन थाल्यो। म घर बाहिर दाइसँग खेल्दै थिएँ। त्यो आकाशको आवाज सुनेर म डराएर घरभित्र पसिहालेँ। आमा खाना बनाउन लाग्नु भएको रहेछ। म दौडिएर घरभित्र आएको देखेर आमाले मलाई सोध्नुभयो, के भयो छोरी, किन यसरी दौडिएर आएकी? मैले जवाफ दिएँ, आमा हेर्नु न आकाश कस्तो कराइरहेछ, त्यसैले नि। त्यसपछि म आफ्नो गृह कार्य डरले गर्दा आमाकै नजिक बसेर गर्न थालेँ। त्यो रात ठुलो पानी पर्यो। आमा र दाइ र मैले खाना खाएर सुत्न गयौँ। भोलिपल्ट पनि दिउँसो मजाको घाम लागेको थियो। पछि एक्कासी 3 बजेपछि हिजो साँझको जस्तै आवाज आएर ठुलो बेसरी हावापानी आउन थाल्यो। मैले आमालाई सोधेँ, होइन आमा, यो के भइरहेछ? कहिले बेसरी पानी पर्ने, कहिले हावा उरी आउने, छोरी तिमी अहिले यस्तो कुरा बुझ्दैनौ के भनेर आमाले मलाई भन्नुभयो। तर मैले ढिपी गरेर सोधेँ, नाइ अहिले तपाईँले भन्नुपर्छ किन यस्तो भएको भनेर। दाइले फेरि भन्नुभयो, तिमी पछि अलि ठुलो कक्षामा पुगेपछि किताबमा पढ्नेछौ। होइन, मलाई अहिले भन्नुहोस् भनेर मैले ढिपी गरेँ। ढिपी गर्दा गर्दा बल्ल आमाले मान्नुभयो, ल त्यसो भए सुन, यो सबै जलवायु परिवर्तनले भएको हो। हाम्रो पालामा समयमै पानी पर्ने, समयमै घाम लाग्ने, सबै समयमै हुन्थ्यो, तर अहिले पहिलाको भन्दा सबै उल्टो भएको छ। मैले आमालाई सोधेँ, आमा जलवायु परिवर्तन भनेको के हो नि? उहाँले जवाफ भन्नुभयो, जलवायु परिवर्तन भनेको मौसम परिवर्तन हुनु हो। अनि आमा मौसम कसरी परिवर्तन हुन्छ भनेर मैले आमालाई उत्सुकताका साथ सोधेँ। राम्रोसँग सुन है त भनेर आमाले भन्नुभयो, हामी पृथ्वीमा बस्छौँ, पृथ्वी सूर्यको वरिपरि घुम्छ। तिमी यति बुझ कि पृथ्वी सूर्यको वरिपरि घुमेको कारण मौसम परिवर्तन भएको हो भनेर आमाले भन्नुभयो। मेरो दाइले पनि अलिकति आफूले जानेका कुरा भन्नुभयो। आमा, मानिसहरूले वन फडानी गरेर आफूलाई चाहिने वस्तुहरू पुरा गरेका छन्, त्यसैले त हिजो आज बेसरी पानी परेको बेलामा बाढी पहिरो आएका छन्। गाउँभन्दा पनि सहरमा गाडीका धुवा धुलो, फ्याक्ट्रीबाट आउने हानि धुवाहरू वायु प्रदूषण गरेको छ। अहिले सहरका मानिसहरूलाई त्यसैले सास प्रश्वासका रोगहरू धेरै लागिरहेको छ है आमा। आमाले भन्नुभयो, आहा छोरा, तिमीले कति जानेका रहेछौ, स्याबास। दाजु र आमाको कुरा सुनेर मलाई धेरै रमाइलो लागिरहेको थियो। मैले धेरै कुराहरू पनि सिकिरहेकी थिएँ। आमाले भन्नुभयो, तिमीहरूलाई थाहा छ कि छैन, अहिले पृथ्वी धेरै फोहोर भएको छ। मानिसहरूले प्लास्टिक जलाएको कारण ओजोन लेयर बिस्तारै पातलो हुँदै गएको छ।
फेरि दाइले आमालाई सोध्नुभयो, ओजोन लेयर भनेको के हो आमा? पृथ्वी बाहिर सूर्यको हानिकारक किरणहरू रोकथाम गर्ने एउटा लेयर हो, यसले मानिसको जीवनमा ठुलो प्रभाव पारेको हुन्छ भनेर ओजोन लेयरको बयान आमाले दिनुभयो। त्यसैले अब तिमीहरूले वृक्षारोपण गर्नुपर्छ, खाली जग्गामा बोट बिरुवा रोप्नुपर्छ, भोलि गएर आफ्ना साथीहरूलाई मौसम या वातावरणमा हानि नपुग्ने कामहरू गर्न भनेर सुझाव दिनु है भनेर आमाले हामीलाई सम्झाउनु पनि भयो। ल धेरै ढिला भइसक्यो, तिमीहरू गृह कार्य गर्न जाऊ र म खाना पकाउँछु भनेर आमा भान्सामा जानुभयो र दाइ र म गृह कार्य गर्न गयौँ। धन्यवाद।
सबैलाई मेरो न्यानो नमस्कार। म विविशा श्रेष्ठ, कक्षा 9बाट। जब हाम्रो प्रिन्सिपल सरले स्टोरी राइटिङको वर्कसप हुन्छ भन्नुभयो, मलाई त्यति इन्ट्रेस्ट त थिएन, जाउँ कि नजाउँ चाहिँ भइरहेको थियो। मैले फर्स्टमा आफ्नो नाम त लेखाएँ, तर सरले त्यो नाम लेखेको पेपरै हराइदिनु भएछ। अनि अर्को दिन फेरि नाम लेख्नलाई दिनुभयो। जब त्यो बेलामा नाम लेख्नलाई दिनुभयो, त्यो बेलामा मैले आफ्नो नाम लेखाइनँ, मलाई त्यति इन्ट्रेस्ट लागेन। त्यो जब स्टोरी केलाई लेख्नु जस्तो लाग्थ्यो। त्यसपछि फेरि सरले आएर मलाई सम्झाउनु भयो, यसले हाम्रो स्टडिजमा पनि फोकस गर्छ, हामीले के भन्छ राइटिङ स्किल, क्रिएटिभ स्किल्सहरू पनि बढाउँछ भन्नुभयो। त्यसपछि जाउँ न त के जान्छ र 3 दिन त हो नि जस्तो लाग्यो। गएँ, फर्स्ट दिनमा गएँ, त्यो दिन त झ्याउ लाग्यो। सेकेन्ड दिनमा फेरि आउनै मन लागेन। त्यसपछि फेरि सरले बोलाउनु भयो, राम्रो देखाएको छौ तिमीले, अझै के राम्रो गर्न सक्छौ, त्यसैले क्लास जोइन गर भन्नुभयो। त्यसपछि म सेकेन्ड दिनमा आएँ। सेकेन्ड दिनमा सरले आफूले भोगेको, आफूले के नसुनेको कथा आफै बनाएर लेख्नलाई भन्नुभयो। त्यो बेलामा मलाई लेख्न त आउँदैन थियो, ह्या सरले के लेख्नलाई भन्नुभयो जस्तो लाग्थ्यो। त्यसपछि सरले भन्नुभयो आफूले भोगेको लेखे पनि हुन्छ। त्यसपछि मैले जीवनमा त धेरै कुराहरू भोगेको हुन्छ नि, त्यसैले मैले त्यही आफूले जे भोगेको छु मैले त्यसलाई नै कथामा परिवर्तन गर्न चाहेँ। यो कथाले गर्दा मैले आफ्नो मनमा के सोचिरहेको छु, मैले के देखेछु अहिलेसम्म, सबैलाई मैले कथाको रूपमा परिवर्तन गर्न सिकेँ। उहाँ सरले मलाई के भन्छ, पहिला पहिला सरले यो मिलेन त्यो मिलेन भन्दाखेरि त मैले जे गरे पनि मिलेन भन्नुहुन्छ जस्तो लाग्थ्यो। पछि बुझेँ के भन्छ, मैले ममा के के कमी छ, मैले आफूमा के के सुधार्न सक्छु। अनि अहिले गएर मैले एउटा कथा लेखेको छु, त्यो मेरो कथाको शीर्षक छ मोबाइल र नेटको प्रभाव। म अब कथा सुरु गर्न जाँदैछु, त्यसैले सबैजना ध्यान दिएर सुनिदिनु होला। मैले ट्युसन पढाउँदा मेरो अनु नामको विद्यार्थी थिए, जो पढाइमा अब्बल थिए, तर केही दिनदेखि ऊ निराश देखिन्थ्यो। अनु, के भयो तिमीलाई आजकल, किन यति निराश छौ, पढाइमा पनि त्यति ध्यान दिन्नौ त? मैले उसलाई सोधेँ, तर अनुले मलाई केही पनि भनिनन्। भोलिपल्ट मैले फेरि उसँग बसेर कुरा गर्ने विचार गरेँ र मैले फेरि उसलाई सोधेँ, अनु तिम्रो मनमा के छ मलाई भन, केही समस्या छ भने भन न, मैले केही गर्न सक्छु कि? यसरी नबोलेर केही पनि समस्याको समाधान हुँदैन। अनुले सुकसुक गर्दै भने, दिदी मलाई अहिले एक्लो महसुस भइरहेको छ। के कुरा गर्दैछौ अनु तिमी, अलि राम्ररी भन, मैले बुझिनँ। अनि किन तिमी एक्लो महसुस गर्दैछौ? मैले अनुलाई प्रश्न गरेँ। त्यति थियो। उसले रुँदै आफ्नो दुःख मलाई पोखिन्। मेरो घरमा लकडाउन अगाडि वाइफाई जोडेको थिएन। त्यति बेला म र मेरो मम्मी बाबा बसेर रमाइलो कुराकानी गर्थ्यौँ, कहिले कहिले खेल पनि खेल्थ्यौँ। मैले स्कुलमा भएका रमाइलो घटनाहरू उहाँहरूलाई सुनाउँथेँ। उहाँहरूले मलाई आफूले दिनभरमा के के गर्नुभयो भन्ने कुरा सुनाउनुहुन्थ्यो। भावुक हुँदै अनुले मलाई भने, अनु अहिले चाहिँ के भयो त? मैले उत्सुक हुँदै उसलाई प्रश्न गरेँ। त्यो त लकडाउन अगाडिको कुरा थियो, तर जब लकडाउन भयो त्यस बेला कसैको पनि स्कुल खोल्न सकेको थिएन। त्यसैले अनलाइन क्लास सुरु हुने कुरा भयो। अनलाइन क्लास पढ्नका लागि मेरो घरमा पनि वाइफाई जोडियो। जबदेखि वाइफाई जोडियो मेरो मम्मी बाबा मोबाइलमा मात्र झुन्डिनु भयो। मैले एकचोटि मम्मी आज मलाई एउटा कथा सुनाउनु न भनेको थिएँ, तर उहाँले जवाफमा मलाई मैले केलाई कथा सुनाउनु पर्यो, युट्युबमा आइहाल्छ नि, त्यहीँबाट सुन न भन्नुभयो। त्यसपछि म रुँदै आफ्नो कोठामा गएँ। अनुले मलाई आँखाबाट आँसु झार्दै भनिन्। उसको कुरा सुनेर मेरो आँखाबाट बुरुर्र आँसु झऱ्यो। म पनि भावुक भएँ। उसको कुरा सुनेर मैले अहिले वाइफाई र मोबाइलले कति नराम्रो प्रभाव पारिरहेको छ भन्ने कुरा बुझेँ। उसको परिवारको त्यस्तो व्यवहारले उसको पढाइलाई पनि असर पारिरहेको थियो। अनुले फेरि भनिन्, वाइफाई जोड्नुभन्दा अघि त रमाइलो नै थियो, अहिले त घरमा सबैजना भए नि शून्य लाग्छ। उहाँहरूले मलाई बिर्सिनु भयो जस्तै लाग्छ।
साँझ परिसकेको थियो। अनु पनि घर फर्की। मैले उसको सबै कुरा सुनेर उसको मम्मी बाबासँग कुरा गर्ने सोचेँ र म पनि उसकै घरतिर लागेँ। अनु घर पुगेर आफ्नो झोला टेबलमा राख्दै, मम्मी मम्मी कहाँ हुनुहुन्छ, खाना दिनु न, भोक लाग्यो भने। आमा सुने पनि नसुने झैँ गरी मोबाइलमै झुन्डिरहिन्। अनु सदा झैँ निराश भई आफै खाना पस्केर खाइन्। त्यतिकैमा उसको बाबा आइपुग्नुभयो। ऊ खुसी हुँदै बाबा कहाँ पुगिन्, तर उसको बाबा किन हो रिसले रातो हुनुहुन्थ्यो। अनुको मम्मी कहाँ छौ? उसको बाबा रिसाउँदै चिच्याउनु भयो। किन कराएको, यहीँ छु त भन्दै अनुको आमाले जवाफ दिनुभयो। सधैँ मोबाइलमा नै झुन्डिरहन्छौ, 2-3 दिनदेखि हेरिरहेको छु तिम्रो पारा, अनुको बाबाले तातो स्वर पार्दै भन्नुभयो। तपाईँ त सधैँ त्यही गर्नुहुन्छ, अनुको मम्मीले भनिन्। यही कारणले उनीहरूबीच झगडा हुन थाल्यो। म पनि त्यहीँ पुगिसकेको थिएँ। त्यो देखेर मेरो मनमा अनुको लागि माया लाग्यो। मैले उनीहरूलाई रोकेँ, होइन, तपाईँहरू किन यति झगडा गरिरहनु भएको? तपाईँहरूले गर्दा अनुमा नराम्रो प्रभाव परिरहेको छ। उसले एक्लो महसुस गर्छिन्। तपाईँहरू मोबाइल मात्र चलाउँदा उसलाई नरमाइलो लाग्छ। मैले उहाँहरूलाई सम्झाएँ। उनीहरूले मेरो कुरा सुनेर पछुताउनु भयो। आफ्नो छोरीलाई माफी मागे। उहाँहरूले भने, सरी छोरी, म अब तिमीलाई पनि समय दिन्छौँ। पहिले जसरी सँगै बसेर रमाइलो गर्छौँ। र त्यसपछि अनु खुसी भइन्। मैले पनि त्यहाँबाट धेरै कुरा सिकेँ। बालकको मनोभाव मम्मी बाबाले बुझ्नुपर्छ र रमाइलो कुराकानी गर्नुपर्छ भन्ने कुरा।
सबसे पहिला यहाँ बस्नुभएको प्रधानाध्यापकज्यू अनि सम्पूर्ण गुरुवर्ग, मेरो साथीहरू र दिदी दाईहरूलाई मेरो नमस्कार छ। म पलिस्था महर्जन, कक्षा 7बाट। अनि सबसे पहिला सरले स्टोरी राइटिङ भन्दाखेरि चाहिँ मलाई त्यस्तो इन्ट्रेस्ट लागेको थिएन। अनि मम्मीले चाहिँ भन्नुभयो, अब स्टोरी राइटिङ 3 दिनको छ, केही नयाँ कुरा सिक्नुपर्छ, सिक न जाऊ भन्नुभयो। अनि मैले पनि 3 दिनको त हो, ह्या बसिनँ भनेर बसेको। एकदमै रमाइलो भयो मलाई। अनि मैले नयाँ कुरा सिकेँ अनि स्टोरी राइटिङमा नि अलिकति इन्ट्रेस्ट आयो भनौँ न। अनि त्यसपछि मैले चाहिँ पहिला काल्पनिक लेखेको थिएँ। अनि सरले चाहिँ त्योभन्दा तिम्रो जीवनमा के अब भएको छ त्यसलाई नै स्टोरीमा लेख्दा हुन्छ भन्नुभएको थियो। तर मेरो जीवनमा त अब केही त्यस्तो भएको छैन। त्यही भएर मैले चाहिँ अब मेरो वरपरको इन्भाइरोमेन्टमा अब जस्तै नेवारी समाजको हुनुहुन्छ जो जसलाई उहाँलाई त थाहा होला, गुफा राख्ने प्रथा छ केटीहरूलाई। अनि मैले त्यसैको सम्बन्धित आज एउटा कथा लेखेको छु। आज म यो कथा सुनाउन जाँदैछु, कृपया ध्यान दिएर सुनिदिनुहोस् होला तपाईँहरू। अनि आशा गर्छु तपाईँलाई राम्रो लाग्छ। अनि मेरो कथाको शीर्षक चाहिँ सुशीलाको जिज्ञासा छ। आमा ए आमा, तपाईँलाई थाहा छ भोलि मेरो साथी गरिमाको गुफा राख्ने रे। सुशीला उफ्रँदै उफ्रँदै आइन् र भनिन्, ए हो र, अब तेरो पनि गुफा राख्ने बेला भइसक्यो नि, सुशीलाकी आमाले भनिन्। सुशीला र उसकी आमा दुवैजना बुबाले अर्को श्रीमती ल्याएको कारणले आफ्नो गाउँ छोडेर काठमाडौँ बस्न आएका 2 महिना मात्र भएको थियो। फेरि सुशीलाले भनिन्, साँच्ची आमा, गुफा राख्दा कति दिन बस्छ र कसरी राखिन्छ? गुफा राख्दा 12 दिन राखिन्छ र पहिलो दिन भित्र्याउँदा पूजा गरेर भित्र्याउँछ र त्यस 10 दिनसम्म त्यस केटीका आफन्तहरू आएर भेट्न आउँछन् भनेर सुशीलाकी आमाले भनिन्। अनि फेरि 12 दिनमा पूजा गरेर पहिला पानी, पछि घामलाई अनि बुबालाई हेरेर पूजा सम्पन्न गरिन्छ। गुफा राखेको भित्रमा केटा मान्छेलाई हेर्न पनि हुँदैन, सुशीलाकी आमाले थपिन्। ए मैले थाहा पाएँ आमा, सुशीलाले भनिन्। फेरि सुशीलाकी आमा बोलिन्, त्यति मात्र होइन छोरी, तँलाई थाहा छ गुफा राखेको केटीको एक्कासी मृत्यु भयो भने के गरिन्छ? मलाई थाहा छैन आमा, हजुरले नै भन्नुहोस् न भनेर सुशीलाले जिज्ञासा प्रकट गरिन्। सुशीलाकी आमाले भनिन्, केही गरेर गुफा राखेको केटीको मृत्यु भयो भने हाम्रो नेवारी समाजमा जुन कोठामा गुफा राखेको थियो त्यस कोठाको भुइँलाई फुटाउँदै लगेर त्यस घरको छिरीमा लगेर गाडिन्छ। ए आमा, मैले गुफा कसरी के गरिन्छ र कति दिनसम्म राखिन्छ भनेर थाहा पाएँ। अब बल्ल मेरो जिज्ञासा शान्त भयो। तर आमा, मलाई मेरो गुफाको चाहिँ पर्खाइ छ नि, सुशीलाले हाँस्दै भनिन्। धन्यवाद।
यो स्कुलमा आएर तालिम दिँदाखेरि एकदम सफल भएको छु, पास भएको छु। किनकि धेरैले नलेखेको भए, इन्ट्रेस्टै नदिएको भए चाहिँ ममा पनि केही कमजोरी छ कि भनेर मैले पनि सोच्नुपर्ने हुन्छ।
भाइ बहिनीहरूको फिडब्याक र यदि भाइ बहिनीहरूले निरन्तर लेख्यो भने हरेक कुरा के हो भने अभ्यासले गर्दा सुरुको दिनमा अभ्यास गर्न झ्याउ लागेकोले पछि आएर अभ्यास गर्दाखेरि राम्रो लेखेका छन्। जसले छोड्यौँ भनेका छन् तिनै आएर आज यहाँ कथा सुनाउने अवस्थामा पुगेका अवस्था भएकोले अभ्यास गर्दै जाँदाखेरि अब एकजना भाइले चाहिँ सुरुमा मलाई एकदम ऊ भएको थियो, पछि चाहिँ अभ्यास गर्दै जाँदा राम्रो लेखेँ होइन उसले, उहाँले चाहिँ त्यसरी भनेपछि जति अभ्यास गर्यो, जसले अभ्यास गर्यो त्यसको राम्रो हुँदै जान्छ कि। मैले तिमीहरूलाई सुनाएँ पहिला पनि कि मैले मेरो फर्स्ट शान्तिको आत्मकथा भन्ने चाहिँ एउटा स्टोरी लेखेको थिएँ, त्यसलाई पिक्चर बुकको रूपमा गरेर 52,000 र नेपालीले लेखेको एउटा स्टोरी सबैभन्दा बढी ट्रान्सलेसन तर जिन्दगीमा पहिलोचोटि लेखेको थिएँ। तिमीहरूले पनि त्यसो गर्न सक्छौ। मैले धेरै अरू नानीहरूको उदाहरण दिएँ, जसरी लेखेँ आफ्नो अनुभूतिहरू, त्यसरी टेक्निक मिलाउने बित्तिकै यो एउटा अवसर पनि हो। तिमीले म यो हस्तान्तरण गर्छु सरलाई पहिला र आफ्नो कुरा राखिदिनु हुनलाई। मोबाइलमा दिन अनुरोध गर्छु।
सर्वप्रथम म हाम्रो विजेश राज आचार्य सर र हाम्रो भाइ विवेक आचार्य भाइलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हुन त सुरुमा सरसँग भेट्ने क्रममा सरसँग एउटा मोबाइल वार्ता भएको थियो। त्यो क्रममा चाहिँ सरले मलाई स्टोरीको कुरा राख्नुभयो। विगत धेरै वर्षदेखि मैले यो स्टोरीको कुरा गर्दाखेरि मैले पनि हाम्रा नानीहरूलाई कि स्टोरी वेमा चाहिँ एउटा लिट्रेचर चाहिँ डेभलप गर्नुपर्छ, बच्चालाई पढ्ने एउटा इन्भाइरोमेन्ट बनाउनुपर्छ। अहिलेका बच्चाहरू धेरै मोबाइल चलाउने, घरमा गयो मोबाइल, मोबाइलमा पनि फेरि आवश्यक कुरा युज नगरिकन अरू कुरा जस्तै पब्जी यताउता गेमका कुराहरूलाई, टिकटक यस्ता कुरामा धेरै इन्भल्भ भएको भएर मलाई सुरुदेखि नै स्टोरी तपाईँहरूलाई थाहा पनि छ होला, हाम्रो जुन अहिलेको यो बुक हामीले जुन प्लानिङ गरेका छौँ, बुकको जुन सेट छ क्लास 1 देखिका 7 सम्म हामीले एउटा स्टोरी बुक भनेर एउटा कोर्स, एउटा किताब नै हामीले राखेका छौँ। सबैको नानीहरूको अब तिमीहरूकोमा कतिकोमा त त्यो बुक नआएको क्रम पनि छ ड्यु टु यो लकडाउनले गर्दाखेरि। तर हामी सम्भवतः हामी अर्को वर्षबाट यसलाई अलिकति निरन्तर रूपमा हामी जाने क्रममा हामी एउटा विश्वस्त छौँ। किन अहिलेको यो जुन नानीहरूले अहिले लेखेको जुन यो रचनात्मक कुराहरूलाई जुन लेखेका ढङ्गहरू छन्, मलाई धेरै राम्रो लाग्यो। सायद मैले यति पनि मेरा नानीहरूले लेख्न सक्छन्, यसरी लेख्ला भनेर मैले विचार गरेको पनि थिएन। जस्तै कि हाम्रो नानीले जलवायु परिवर्तनको विषयलाई घुमाएर उसले जुन कथामा परिवर्तन गर्यो, सायद त्यो कुरा हामीले जलवायु परिवर्तनको विषयमा हामीले कोर्समा पढाएको भए अहिले कसैले सुन्दैन थियो होला, कसैलाई निन्द्रा लाग्थ्यो होला। तर उसले त्यसलाई स्टोरीमा कन्भर्ट गर्दाखेरि त्यो मलाई धेरै राम्रो लाग्यो। सँगै उसले लेखेको जुन मोबाइलको जुन विकृति छ अहिलेको समाजमा, जुन बच्चामा मात्रै नभएर फ्यामिलीमा पनि, एउटा परिवारमा पनि टाइम नदिने जुन उसले त्यो स्टोरीमा कन्भर्ट गरेको छ, त्यो पनि मलाई धेरै राम्रो लाग्यो। जस्तै उता पलिस्ताले लेखेको जुन हाम्रो कल्चरको बारेमा जुन उसले लेख्यो, त्यसलाई पनि स्टोरीमा कन्भर्ट गर्यो। यो लेख्ने क्रम जुन छ, क्रिएटिभिटी भन्छौँ हामीले, जुन हामीले खोजेको जुन क्रिएटिभिटी आज मैले यो कथामा त्यो मैले व्यक्त गरेको कुरा मलाई जुन धेरै धेरै नै धेरै राम्रो लागेको छ। अब यसलाई पनि सरले भन्नुभएको छ मलाई सुरुदेखि नै, हाम्रा नानीले लेखेको उसलाई चाहिँ सर किताबमा परिवर्तन गर्न पायो भने अझ राम्रो हुन्छ। अब हामी यसको लागि फुल इफोर्टमा जाँदैछौँ। हाम्रो राम सर हुनुहुन्छ पब्लिकेसनमा धेरै लिङ्क भएको, उहाँलाई म यो विषयमा चाहिँ अलिकति लागि पर्नु, मेरा नानीहरूले लेखेको किताबलाई चाहिँ यसलाई किताबमा चाहिँ परिवर्तन गरेर जुन युनाइटेड सृजना भनेर जुन यसरी आएको छ, सबैका नानीहरूको कथाहरू फोटोसहित हामी पनि यस्तै निकाल्ने प्रयास गर्छौँ। हामी यसमा मृगशिरा सृजना भनौँला होइन, एउटा हाम्रो स्कुलको नाम बनाएर चाहिँ हामी एउटा किताब चाहिँ लेख्ने प्रण गर्छौँ आजैबाट। जुन अब हामी यो किताब यो कथा पनि पढ्छौँ र आउँदो रिजल्टमा हामीले एउटा कार्यक्रम पनि गर्ने प्लानिङ गरेका छौँ। यो शनिबार सम्भवतः हामी 6 to 10 चाहिँ शनिबार पार्छौँ त्यो रिजल्ट दिन, रिजल्ट डे भनेर। त्यो बेला कतिले गाली खाला, तर यो कथा सुनाउनुहोस्, त्यो मम ड्याडी कति खुसी हुनुहुन्छ होला। पढाइमा ठिक छ, हाम्रो पढाइ त्यो समयमा लकडाउनको अवधिमा हाम्रो पढाइ धेरैको पढाइ बिग्रेको छ, म बुझ्छु। कतिले लेख्न पनि सकेन होला, कतिले त नपढिकन जाँच पनि दिए।
हामी योपालिको रिजल्टलाई त्यति रिजल्टको रूपमा हामी जाँदैनौँ, जुन तिमीहरूको प्रोग्रेसिभमा हामी जाँदैनौँ, एउटा फर्मालिटीमा जाँदैछौँ। र जुन अहिले लेखियो तिमीहरूले, जस्तै अरू सरले भन्नुभयो 90%ले सम्पादन गर्ने परिस्थिति भएका कथाहरू छन् भन्नुभएको छ। त्यो मलाई धेरै खुसी लाग्यो। सुरुमा ऊ नानीले भने जस्तो मैले त्यो एउटा पेपर हराएको नै थिएँ, पछि फेरि मैले लेख्न लगाएँ, त्यसमा नाम काट्दै फेरि नाम जोड्दै नाम काट्दै नाम जोड्दै गरेँ बिबिसा है। सरसँग कुरा गरेँ, त्यो दिनमा पहिलो दिनको रिपोर्ट मैले सरसँग माग्दाखेरि बिबिसाको धेरै राम्रो लेख्ने ऊ छ, राम्रो लेख्छ नानीले भन्नुभयो। भोलिपल्ट जान्छु, नामै म लेख्दिनँ, म त जान्दिनँ सर भनेर थचक्क लगाएर बस्थेँ। मलाई अलिकति त्यति बेला रिस पनि उठ्यो, यति राम्रा लेख्ने बच्चाहरू किन यो ब्याकवर्ड हुँदैछ हाम्रो स्टुडेन्टहरू, हरेक कुरामा किन अगाडि बढ्दैन? त्यसैले म तिमीहरूलाई के रिक्वेस्ट गर्छु भन्दाखेरि स्कुलले दिएका जति पनि यस्ता क्रियाकलापहरू छ, भोलि स्पोर्ट्सको क्रियाकलाप आउँछ तिमीहरूलाई, भोलि आर्ट्सको क्रियाकलाप आउँछ, भोलि यही अनुसार तिमीहरू ड्रामाको क्रियाकलाप आउँछ। ब्याकवर्ड नहुनुहोस्, कहिले पनि ब्याकवर्ड नहुनुहोस्। एउटा म मेरो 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 आफ्नो लाइफमा रियल भएको घटना म भन्छु। मेरो एउटा साथी थियो, म त बारम्बार म प्यारेन्ट्स मिटिङमा पनि यो कुरा राखिरहेको हुन्छु। पुष्प खड्का चिन्नुहुन्छ? चिन्नुहुन्न? नेपाली मुभी कति हेर्नुहुन्छ तपाईँहरूले? पुष्प खड्का त्यो मेरो एकदम मिल्ने साथी हो, हामी सँगै पढ्यौँ, ब्याचलर लेभल हामी सँगै पढ्यौँ, हामी IT पढेको हो। तर त्यो मेरो साथी के गर्थ्यो भन्दा स्कुल कलेज आउँथ्यो, बिहान आउँथ्यो, क्लास एउटा लिएर ऊ भाग्थ्यो। मैले कति बोलाउँथेँ, भाइ पढाउ, जाँच कम्प्लिट त गर डिग्री, होइन मलाई यसमा इन्ट्रेस्टै छैन, म त डान्स गर्न जान्थेँ, डान्स सिक्न जाने, ड्रामा जाने, त्यस्तो गर्न थालेँ। आजको दिनमा पुष्प खड्का नेपाली फिल्ममा जल्दो बल्दो एक्टरमा गनिन्छ। सुन्नुभयो होला उसको म्युजिक भिडियो कति आएको छ। हुन त एचिभमेन्टमा त मैले पनि एचिभ गरेँ, तर म यो सीमित एउटा भोटेबाङमा अचिभ गरेँ मैले, तर उसले नेपाल अधिराज्यभर अचिभ गर्यो। हो, यस्तै आफ्नो कलात्मक जति पनि तिमीहरूसँग भएको सृजनात्मक कुराहरू छ, साहित्यकार बन्ला होइन त? भोलि तिमीहरूलाई हामी फलानु स्कुलबाट आएको एउटा साहित्यकार भनेर चिन्न पाए कति खुसी हुन्थ्यो मलाई। हो, म तिमीहरूलाई के भन्छु भने ब्याकवर्ड कहिले पनि नहुनुहोस्, जहिले पनि फ्रन्ट। केही दिँदैछ भने के थाहा लुकेको जुन कला छ उसले भन्यो नि, मलाई सुरुमा त अल्छी लाग्यो, के हो कसो, मलाई त मतलबै थिएन। तर सरले चाहिँ मलाई के भन्नुभयो त, उसँग एउटा ट्यालेन्ट छ है सर। मलाई त्यो बेला रिस उठ्यो बेला मैले गाली गरेँ, क्लासमा पुरै गाली गरेँ, टेस्ट लिन्छु भनिदिएँ मैले, जाँच लिन्छु भने 3 घन्टाको जाँच अहिले लिनु सर, मलाई किन त्यही यिनीहरू एकदम गफ गरेर बस्छ, गफ गर्न पाइन्छ भनेर उनीहरू लुकेर बस्नु खोजेको छ, जाँचै लिनुहोस् भनेपछि सरले इक्जाम पनि लिनुभयो। पछि फेरि ब्याकमा आउँदा छैन नानीहरू त, ए जाँच लिन्छु भने भागेछ यिनीहरू जस्तो पनि लाग्यो। पछि सरले बोलाउनु भएछ, खुसी लाग्यो मलाई, नानी आयो, जोइन गर्यो। उसको आज जुन उसले लेखेको जुन कथा छ, सायद अहिलेको सिचुएसनमा तिम्रो प्यारेन्ट्सलाई पनि र तिमीलाई पनि एउटा चेन्ज गर्ने एउटा इन्भाइरोमेन्ट चाहिँ अवश्य ल्याउँछ यो कथाले। त्यसैले म के भन्छु, म दुई हात जोड्छु तिमीहरू सबैलाई यस्ता क्रियाकलापमा भाग लिनु। भोलि साथीहरूलाई, तिम्रा जुन साथीहरूले भाग लिएछ उनीहरूलाई पनि भाग लिनलाई अझ प्रोत्साहन दिनु। भोलि अब यस्तै क्लासहरू, योभन्दा अरू अरू विकल्पका क्लासहरू पनि हामी ल्याउँछौँ। त्यसमा ब्याकवर्ड हुने होइन, फ्रन्टवर्डमा आउनुहोस्, फ्रन्टमा आउनुहोस्। तिमीहरू जति ब्याकवर्ड हुन्छ हामी यस्तो बन्द गरिदिन्छौँ कि पछि। तर आज जुन यो कुरा देखेँ नि मलाई, जुन कुरा तिमीहरूले आज प्रस्तुत गर्यो कथामा, त्यो धेरै खुसी लाग्यो। सायद कुनै दिन हामीले पनि जेके रलिङ जस्तो लेखक भेट्छौँ होला यहाँ। मैले भनेको थिएँ नि, जेके रलिङको कुरा गरेको थिएँ नि, हो कि होइन तिमीहरूसँग? त्यो हाम्रो भाइले लेख्नुभयो यो किताब 8 क्लास हुँदाखेरि उहाँले, पछि सरले मलाई भन्नु अहिले लेख्न अलिक अल्छी गर्नुभएको छ भन्दै हुनुहुन्थ्यो होइन। भाइले यस्तो लेखाइलाई चाहिँ अघि सारिदिनु होला। भोलि हाम्रा नानीहरू पनि तपाईँप्रति केही सिकेर यिनीहरूले पनि गर्ला। अब 8 क्लासमा यस्तो लेख्नु भनेको सायद अहिलेको बच्चाहरूले त हाम्रै पालामा पनि धेरैले हामीलाई यस्तो यस्तो फेसिलिटी हामीले दिएको थिएन स्कुलले। यस्तो यस्तो क्लास जुन सर आउनुभयो, यसरी तिमीहरूलाई सिकाउनु भयो, हाम्रो बेला त्यो हुन्थ्यो स्कुल आउने पढ्ने जाने। त्यसैले जुन स्कुलले दिएका जुन यस्ता सृजनात्मक कुराहरूलाई चाहिँ, रचनात्मक कुराहरूलाई चाहिँ प्लिज जोइन गर्नुहोला, क्रिएटिभिटी बढाउनु होला।
यसले तपाईँको आइडियालाई डेभलप गर्छ, थटलाई पनि डेभलप गर्छ, सोचलाई डेभलप गर्छ। हाम्रो सोच के छ अहिले? खेल्ने, उफ्रिने, नाच्ने, गाउने। हामी लिखितमा, हामी लेख्नमा एकदम ब्याकवर्ड छौँ कि अहिले पढ्नु मन लाग्दैन, गएर पब्जी खेल्ने। पब्जीले के गर्छ थाहा छ? केटाहरूले बुझेको छैन होला, मान्छेलाई धेरै अग्रेसिभ बनाउँछ यसले। साइकोलोजिकल इफेक्ट भएको छ अहिले पब्जीले, हामीले बुझेको छैनौँ। ए त्यो त गेम खेल्ने, गयो एउटा बन्दुक हान्ने, अर्कोले ठोक्ने, बस्यो, हानान भन्ने, ग्रुप बनाउने, त्यो होइन। त्यो टिम स्पिरिट छ त्यसमा, तर कोही हुन्छ मान्छेलाई अग्रेसिभ बनाएको छ। इन्डियामा आफ्नै आमा बाउलाई टाउकोमा हान्दैछ, जसले भेट्यो त्यसले नै। त्यसैले म के भन्छु, यस्तो कुरामा तिमीहरू इन्भल्भ हुनुहोस् होला, हुनु होला। यसरी नै हामी स्कुलमा अरू पनि ल्याउँछौँ। यो ट्रेनिङमा जुन आजको वर्कसपमा जुन तपाईँले पाउनु भएको मलाई धेरै खुसी लाग्यो नानीहरू हो। भोलि पनि हामी यस्ता क्रिएटिभिटीहरू अरू प्रोग्राम पनि ल्याउँछौँ। अब सरसँग पनि एक खालको म हरेक महिनामा होइन एउटा क्लास राख्ने प्लानिङ गर्दैछौँ होइन, त्यो पनि तिमीहरूलाई हामी इन्भल्भ गराउँछौँ। तर प्लिज पछाडि नहटिदिनुहोस्, अगाडि आइदिनुहोस्। भोलि तपाईँहरू पछाडि हट्नुभयो भने हामीले पनि दिन सक्दैनौँ। सधैँभरि अगाडि अल्छी नगर्नु। सुरुमा जे पनि कुरा अल्छी लाग्छ होइन, दोस्रो दिनमा कति रमाइलो भयो, तेस्रो दिनमा आज गएर आज झनै तिमीहरू त फुल्ली एकदम आज लेखेको जुन मैले कथा हेरेँ, हिजो अस्ति लेख्दाखेरि कथा र आजको त एकदम के भन्छ निखारिसकेका छौ कि तिमीहरू। त्यसैले हजुर सबैलाई मेरो रिक्वेस्ट, लेख्न आओस् नआओस्, तिमीलाई आउँदैन, आज सरले 5 जनाको कुरा राख्नु भएको छ, अलि लेख्न सक्दैन, नडर, ब्याकवर्ड नहुव, लेख, अझै लेख, भोलि त्यो अझ राम्रो हुँदै जान्छ। 3 दिन हो आज, 3 दिनमा तिमीले यति लेख्नु भनेको 5 जना पनि सेलेक्ट मतलब नराम्रो त होइन, कोसिस गऱ्यो भने त्यो पनि राम्रो हुन्छ। कोसिस गर्नुहोस्, फेरि लेख्नुहोस्, किताब छ, स्टोरी बुक छ, स्टोरी बुकबाट पढ्नुहोस्, कसरी लेखेको छ आइडिया जेनेरेट गर्नुहोस्। भोलि तिमीहरूकै पढाइमा यी नानीहरूले भन्दै प्रिन्सिपल सरले हामीलाई पढाइमा पनि यसले एकदम मद्दत गर्छ भन्नुभयो, किन गर्दैन, गरेन त। अब यही कथा मैले सानो क्लासमा दियो भने भोलि कतिले मोबाइलको इम्पोर्टेन्स र मोबाइलको डिसएडभान्टेज र एडभान्टेजको बारेमा थाहा हुन्छ। उहाँले क्लाइमेट चेन्जको कुरा गर्नुभयो होइन, त्यो कुरा कथामा जाँदाखेरि कति रमाइलो भयो पढ्नलाई, सुन्नलाई। त्यही कुरा हामीले जलवायु परिवर्तन भनेको यो, what is जलवायु परिवर्तन, climate change is this and that and this and environment destruction भनेर हाई उही उही आउँछ है, आउँछ नि। यसलाई हेर, तिमीले यो लेख्यौ, राम्रो लाग्यो, खुसी लाग्यो। फेरि पनि तिमीहरू लेख्दै जान्छौ, यसलाई कन्टिन्यू गर्छौ, यसलाई बिचमा स्टप गर्दैनौ भनेर आशाका साथ मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।